पपुलिस्टहरू सफल नहुने कुरा त निश्चितै छ। सफल हुन सकेन भने के हुन्छ भन्दाखेरि अन्तर्द्वन्द्वको शिकार बन्दछन् र विग्रहको कारण बन्दछन्। अहिले राष्ट्रसभाभित्र जे भइरहेको छ त्यही कुरा सङ्केत गर्दछ। कहिले राष्ट्रसभाहरू कस्ता छन् भनेर भन्दाखेरि प्रधानमन्त्रीले नेपालले भारतको जग्गा मिच्या छ भन्दा पनि ताली बजाउँछन्। त्यो पनि हामीले दृश्य देख्यौँ। अहिलेसम्म प्रधानमन्त्री आफूले बोलेको गलत अभिव्यक्तिलाई सच्याउन तयार छैन र त्यो पार्टी उनको गलत अभिव्यक्तिलाई सच्याउनका लागि पहल पनि लिन सकिरहेका छैन। तपाईँहरूले सुन्दा पनि हुनुहुन्छ, सुन्नुभयो, हिजो राष्ट्रसभाको बैठक थियो। बैठक छल्नका लागि प्रधानमन्त्री सडकको बाटोबाट मुस्ताङ भ्रमण गरिँदै समाचार त आइरहेका छ। यदि उनी साँच्चै मुस्ताङ पनि जाने, बैठक पनि जोइन गर्ने भएको भए के हुन्थ्यो? हिजो उनी बैठकमा सामेल हुन्थे, आज उनी प्लेनबाट पोखरा हुँदै मुस्ताङ जान सक्ने थिएन। एकै दिनमा पुगिन्थ्यो नि मुस्ताङ। तर उनको उद्देश्य के हो? राष्ट्रसभाको बैठक चल्नु थियो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि जसले लोकतन्त्रका मूल्यहरूलाई नै आत्मसात गर्न सकेका छैन त्यसलाई हामीले नायक बनाउने कुरा चाहिँ जे गर्यौँ त्यो भयङ्कर भुल साबित भयो। हामीले भारतीय फिल्मको हिसाबले नायक, फिल्मको नायक जस्तो ठान्यौँ, 24 घन्टामा चमत्कार गर्छ जस्तो ठान्यौँ। त्यो फिल्ममा हुन्छ, जीवनमा हुँदैन। जीवनमा भने त हामीले के कुरा बुझ्नुपर्दछ भने राजनीति भनेको सङ्घर्ष समर्पणको कला र विज्ञान हो। जसले सङ्घर्ष गरेका छैन, जसको समर्पित छैन, त्यसले त्यो कला र विज्ञानलाई बुझ्न सक्दछ? बुझ्न सक्दैन। त्यस अर्थमा अनुभवहीन मानिसहरूबाट राज्यले गर्ने अपेक्षाहरू हुन सक्छ कि सक्दैन भन्ने कुरा अहिलेको चुनावले कस्ता पात्रहरू जन्मायो भन्ने कुराका सन्दर्भमा अहिले एउटा बिम्ब बनेको हामी देख्दछौँ। आशिका तामाङ जस्ता सांसदहरू जन्माएको छ। पार्टीले लगाम लगाउन खोज्छ, लगाम लगाउन सकिरहेका छैन। खगेन्द्र सुनार जस्ता व्यक्तिहरू सांसद बनेका छन्। कति बेला के बोल्ने भन्ने कुराको कुनै होस ठेगानै छैन। भन्दाखेरि यस प्रकारका पात्र प्रवृत्तिहरू गएको निर्वाचनका माध्यमबाट एउटा भावनामा, इमोसनमा, अझ भन्नुहुन्छ भने पुरानो र नयाँ भन्ने भाष्यको जगमा राष्ट्रिय राजनीतिको नेतृत्वमा पुगे। राजनीति भनेको पुस्ताको लडाइँ होइन। हाम्रो समाजमा कहिले क्षेत्रीयताका नाममा, कहिले जातीयताका नाममा, कहिले पुस्ताका नाममा समाजलाई विभाजित गर्न खोजिएको छ। यो चाहिँ गलत चिज हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। र हाम्रो पार्टीको मान्यता के हो त भन्दाखेरि तीन पुस्ताको संयोजन राजनीतिका सन्दर्भमा जरुरी हुन्छ भन्ने मान्यता हाम्रो पार्टीको मान्यता हो। राजनीति कुनै एउटा पुस्ताले गरिने काम होइन। हामी तीन पुस्ता संयोजनको मान्यता राख्दछौँ। त्यसमा नयाँ पुस्तालाई कम्तीमा 33% सहभागिताका साथ राजनीतिमा जोड्ने कुरा अबको हाम्रो पार्टी जागरण मिसनको एउटा अभियान बन्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्छु।